ललित स्मृति अन्डर 18 राष्ट्रिय फुटबल प्रतियोगिताको तेस्रो संस्करण मंगलबारदेखि ललितपुरमा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा न्युरो टिम एनआरटीले छिमेकी क्लब मछिन्द्र विरुद्ध 3-1 गोल अन्तरको जित निकाल्दै विजयी सुरुवात गरेको छ। त्यस्तै मंगलबारे भएको अर्को खेलमा आर्मीले सरस्वती क्लबलाई 4-0 गोलले हराएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा मंगलबार दिउँसो भएको खेलमा 1-0को अग्रता जोगाउन नसक्दा मछिन्द्र एनआरटीसँग पराजित हुन पुग्यो। खेलको 7औं मिनेटमै शरद राईको गोल मार्फत मछिन्द्रले अग्रता लिए पनि एनआरटीका साहिल केसीले 30औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसको 2 मिनेटपछि विशाल छेत्रीले एनआरटीलाई 2-1 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा निर्मल घिसिङले गोल गरेपछि एनआरटीले 3-0 को अग्रता बनायो। दोस्रो हाफमा दुवै टोलीबाट गोल हुन सकेन र खेल एनआरटीले जित्यो। पहिलो हाफको इन्जुरी समयमा निर्मल घिसिङले गोल गरेपछि एनआरटीले 3-1 को अग्रता बनायो। दोस्रो हाफमा दुवै टोलीबाट गोल हुन सकेन र खेल एनआरटीले जित्यो। समूह ए अन्तर्गत नै मंगलबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबको युवा टोलीले सरस्वती क्लबलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। अपराह्न भएको खेलमा आर्मीका लागि दिनेश हेम्जनले 2 तथा सेसेहाङ आङदाङबे र विवेक चौधरीले 1-1 गोल गरेका थिए। एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा आयोजना भएको प्रतियोगितामा 18 टिमको सहभागिता छ भने प्रतियोगिता असार 21 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 3 लाख तथा उपविजेताले 2 लाख पुरस्कार पाउनेछ। खेलकुदमा महिला सहभागिता व्यापक बनाउने र त्यसको माध्यमबाट महिला हिंसा न्यूनीकरण गर्न राष्ट्रिय खेलकुद परिषदले देशका 77वटै जिल्लामा विशेष अभियान चलाउने भएको छ। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। यसका लागि परिषदले मंगलबार सरकारवालाहरूसँग सुझाव सङ्कलन गर्नका लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। काठमाडौँमा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुदमा महिला सहभागिताको अभिवृद्धि अपरिहार्य रहेको भन्दै नेपालले पाएको अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीमा महिलाको सङ्ख्या धेरै रहेको स्मरण गरे। उनले यथास्थितिवादी शासकहरूले महिलाको अधिकार कटौती गरी पछि पारेकैले नेपाली समाजको सर्वाङ्गीण विकास हुन नसकेको तर्क गरे।
खेल क्षेत्रमा महिला सहभागिता धेरैभन्दा धेरै कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले यो सोचका साथ योजनाबद्ध यो पहलकदमी, संस्थागत पहलकदमी हामी सुरुवातीमा छौँ भन्न मात्रै खोजेको।
त्यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले राखेपकै आयोजनामा देशका सबै जिल्लाहरूमा खेलकुदमा महिला सहभागिता बढाउन अभियान सञ्चालन गर्न लागि जानकारी दिए। राष्ट्रपति महिला अभिवृद्धि कार्यक्रम मार्फत
हामीले एकातिर बढीभन्दा बढी महिलाहरूलाई खेलकुदमा सहभागी गराउने अभियान चलाउने र खेलकुदमा बढीभन्दा बढी महिला सहभागी हुनु भनेको खेलाडी हुनु मात्रै होइन कि यो महिलाको हिंसाको दर रेट पनि कम हुने हो, महिला सबलीकरण हुने हो, महिला चाहिँ सशक्तिकरण हुने हो। यसले गर्दाखेरि नेपालका महिलाहरू सक्षम हुन्छन्, नेपालको समृद्धितर्फ, नेपालको विकासतर्फ महिलाहरूको बराबरी भूमिका।
अभियानका लागि बजेट विनियोजन भइसकेको जानकारी पनि सदस्य सचिवले दिए। राखेपले असारको दोस्रो सातादेखि खेलकुदमा महिला सहभागिताको विशेष अभियान सञ्चालन गर्ने तयारी गरेको छ। महिला सशक्तिकरणका लागि हाम्रो सङ्कल्प, महिला सहभागिता उत्तम विकल्प भन्ने नारासहित सञ्चालन हुन लागेको अभियानमा महिलाहरूलाई आत्मरक्षाका लागि तालिम पनि प्रदान गरिनेछ।